नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ ऐतिहासिक श्रमदान हुँदैछ र स्थान रहेको छ धरान 11 को स्वास्थ्य चौकीको पछाडिपट्टिको जुन सर्दु खोला छ, सर्दु खोलामा चाहिँ अहिले श्रमदाताहरू भरिभर आउँछ, ढुङ्गा टिपिरहेको छ र आजको श्रमदान चाहिँ मेयर साहबले आफैले गाउनुभएको गीतबाट सुरु भएको छ। तपाईँले पछाडि आवाज सुनिरहनु भएको होला, मेयर साहबको गीत बजिरहेको छ भने यहाँ खोलाइभरि चाहिँ श्रमदाताहरू र स्थानीयहरू चाहिँ यहाँनिर ढुङ्गा टिपिरहेको पनि छ। आज चाहिँ विशेष गरेर चाहिँ ग्याबिङ लाउने काम हुन्छ, बस्ती जोगाउने काम, किनभने एउटा घर झर्न झर्न लागेको छ। मैले अघि फर्स्ट भिडियोमा पनि तपाईँहरूलाई अपडेट गराएर देखाएको छु र अहिले दोस्रो भिडियो तपाईँहरू समक्ष पस्किँदैछु। यहाँनिर ढुङ्गा कलेक्सन भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ र यहाँ स्थानीयहरूको उपस्थितिमा यहाँ ढुङ्गा कलेक्सन भइरहेको छ, सङ्कलन भइरहेको छ भने यहाँ हाम्रो स्थानीयहरू देखिरहेको छु मैले। दिदी नमस्कार है, तपाईँहरू यहाँको स्थानीय हो?
स्थानीय हो।
ल, स्थानीयलाई प्राथमिकता पहिलो। तपाईँको शुभ नाम भन्नुहोस् ल।
मेरो मेनुका राई।
मेनुका राई, श्रमदानमा आउनुभयो अहिले आफ्नो बस्ती जोगाउनुको लागि, कस्तो लागिरहेको छ?
हजुर,
यसरी मेयर हर्क साम्पाङले जहाँ जहाँ बस्तीमा समस्या हुन्छ त्यहाँ त्यहाँ चाहिँ श्रमदाताहरू लिएर आउनुहुन्छ, उहाँको काम कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रै एकदम उहाँको कामलाई सम्मान सलोट छ।
हजुर
उहाँले गरेको कामहरू धेरै राम्रो, खुसी लाग्छ।
हजुर, हिजो देउराली उतातिर बगरकोट पारिपट्टि समस्या थियो त्यहाँनिर होइन, त्यहाँ फेरि श्रमदाताहरू लिएर जानुभयो, त्यहाँको बस्तीलाई जोगाउनु भयो होइन, त्यहाँको घर घरमा अप्ठ्यारो थिएछ, पानी छिर्थेछ त्यहाँनिर भित्र होइन, अहिले फेरि तपाईँहरूको ठाउँमा आएको छ होइन, भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर हजुर, हजुर, खुसी धेरै छौँ भाइ।
ल धन्यवाद। यता दिदीलाई भन्नुहोस्, तपाईँ त यहाँकै स्थानीय होइन, यहाँकै बस्तीको मान्छे।
स्थानीय मेरो नाम, हजुर, मेरो नाम मनकुमारी बराइली हो।
हजुर
यहाँ स्थानीयवासी नै हो। हामी पनि उहाँ श्रमदान हाम्रो हर्क साम्पाङ हाम्रो मेयर ज्यूको कामको लागि एकदम समर्थन छौँ होइन, एकदम खुसी छौँ।
हजुर, हो, हजुर हजुर। तपाईँहरूलाई अहिले समस्या, अहिले वर्षायाम छ, बाढी आउँछ, यो ठुलो सर्दु खोला हो होइन, यहाँनिर चाहिँ ठुलो न ठुलो बाढी आउँछ, जब वर्षा आकाशे पानी आउँछ तब चाहिँ यहाँनिर ठुलो चाहिँ बाढी आउँछ, त्यसले गर्दा तपाईँहरूको बस्तीमा चाहिँ यसले अप्ठ्यारो गाह्रो पार्छ होइन?
हजुर हजुर, एकदम जोखिमपूर्ण छ। अस्ति यहाँ एक दुई घरको त अब उठेर जानुभएको थियो, फेरि यो असारभरि पानी परेन, अनि त्यहाँदेखि गर्मी अब घाम लागिरहेको बेला उहाँहरू फेरि फर्केर घरमै आएर बसिराख्नु भएको छ।
हजुर हजुर, हो हो,
नभए एक दुई घरको त यो खोला छेउछेउमा बस्नेहरू त उठेर गइसक्नु भएको थियो।
ए हजुर हजुर। यस्तो गाह्रो अप्ठ्यारोमा नै अभिभावक चाहिएको होइन।
हजुर
अब जस्तै आफ्नो परिवारमा पनि बच्चाहरूको समस्या होइन, गार्जेनले आमा बाउले पुरा गरिदिँदा कति खुसी हुन्छन् बच्चाहरू होइन।
हजुर
त्यसै गरी अब हाम्रो गार्जेन अभिभावक मेयर हर्क साम्पाङले तपाईँलाई गाह्रो अप्ठ्यारो परेको छ होइन, समस्या छ, त्यो समाधान आउनु, समाधानलाई चाहिँ होइन समाधान गर्नको लागि यसरी थुप्रै चाहिँ सयौँ हजारौँ श्रमदाताहरू लिएर आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेको छ हामीलाई।
खुसी लागिरहेको छ है।
हजुर
ल हस्, धन्यवाद। ल यसरी चाहिँ यहाँको स्थानीय हाम्रो आदरणीय दिदीहरू चाहिँ आफ्नो बस्ती जोगाउनको लागि यसरी ढुङ्गा कलेक्सन गरिरहेको छ, हामी देख्न सक्छौँ। र यता हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, आज तपाईँ आफ्नो बस्ती जोगाउनको लागि आउनुभयो होइन, जहाँ जहाँ समस्या त्यहाँ त हाम्रो नगर प्रमुख पनि श्रमदाताहरू लिएर आउनुहुन्छ होइन, यसलाई कसरी हेर्नुभएको छ? साँच्चीकै राम्रो गार्जेन पाइयो, अभिभावक पाइयो जस्तो लाग्दैन?
लाग्छ नि, किन नलाग्छ नि, खुसी छौँ नि हामी, कम त खुसी छौँ त।
हजुर हजुर,
सरन्दामा हामी पनि त हिँड्छौँ नि, जहाँ जहाँ गर्नुहुन्छ गैँया हिँड्छौँ हामी पनि, खुसी नलागेर हिँड्थ्यौँ त।
हो, जे होस् हामीले राम्रो गार्जेनलाई नगर प्रमुखलाई चाहिँ चयन गरेर गल्ती गरिएन होइन,
गल्ती गरिएन, गरिएन, एकदम राम्रो गरिएको छ, खुसी छौँ।
एकदम राम्रो, खुसी छौँ। अहिले यहाँ बस्तीमा हेर्नुहोस् त, त्यहाँनिर घर झर्न झर्न आँटेको छ, त्यो अब थाहा पाउने बित्तिकै तुरुन्तै श्रमदाताहरू लिएर खोलैभरि अहिले ढुङ्गा कलेक्सन गरिरहनु भएको छ होइन।
त्यही त फिजाइरहनु अनि हामी खुसी छौँ नि, किन नहुनु।
हो, यस्तो चाहिँ हुनु पर्यो होइन।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सीताराम तेल,
ए हजुर, यहीँको हुनुहुन्छ, 11कै होइन?
यहीँको हो म, 11 नम्बर छोक्कैको हो।
ए ल धन्यवाद, मजाले काम गर्नु होला है। ल दर्शक महानुभावहरू, मैले स्थानीयहरूको हाम्रो दिदीहरूको विचार पनि लिएँ। मेयर हर्क साम्पाङप्रतिको उहाँहरूको सोच कस्तो छ, उहाँहरूको विचार कस्तो छ भन्ने कुरा पनि मैले सोधेको छु भने यहाँनिर हाम्रो रेगुलर श्रमदाताहरू चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बाढी आइरहेको छ। यो सर्दु खोलामा एकदम सर्दु खोला ठुलो हो, जब वर्षा पानी आउँछ यहाँ ठुलो बाढी भएर आउँछ, बाढी चाहिँ यहाँनिर उर्लेर आउँछ र यहाँनिर एकदमै हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू रेगुलर अभियन्ता सबै सबै मिलेर चाहिँ यसरी ढुङ्गा कलेक्सन गरिरहनुको छ। माला भएर चाहिँ यसरी चाहिँ बस्ती जोगाउनको लागि आउनुभएको छ। ल सरहरू, ल ल जाग्यो हो धराने जनता, ल उठ्यो उठ्यो। ल यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ उहाँहरू। हाम्रो आदरणीय श्रमदाता सरहरू हुनुहुन्छ यहाँ चाहिँ। ल यसरी काम गर्दै हुनुहुन्छ। ल गजब छ दिदी, ठिक छौँ, आराम छौँ होइन? जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ तपाईँ हामी होइन धरान बनाउनु पर्यो नि,
सबै जुट्नु पर्यो।
सबै जुट्नु पर्यो। यो राम्रो छ क्या हाम्रो धरानको विशेषता चाहिँ, जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ ठ्याक्कै श्रमदाता हाम्रो नगर प्रमुख लगायत सबै टिम होइन।
पुगिहालिन्छ होइन।
दिदी आरामै हुनुहुन्छ, ठिक छ नि होइन?
आरामै छु सर, ठिक छु हजुर।
गजब छ। यहाँ मेरो आदरणीय दिदी फेरि आम्मा नमस्कार है हजुर।
नमस्कार।
के छ आज हाम्रो श्रमदान भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
हाम्रो बबाल छ श्रमदान, धरानलाई राम्रो बनाऊ भनेर अभियान चल्दैछ हाम्रो।
बस्ती जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ तपाईँ हामी होइन।
जहाँ जहाँ समस्या, जहाँ जहाँ अप्ठ्यारो त्यहीँ हामी
अब यस्तो
सजिलो राम्रो रमाइलोमा झुल्किने, गाह्रो साह्रोमा मात्रै झुल्किने।
त्यही त, यो पहिला त थिएन यस्तो होइन, जहाँ समस्या पर्यो थाहै हुँदैन थियो।
हजुर,
अहिले त हेर्नुहोस् त, जहाँ बस्तीमा हेर्नु घर झर्न आँटेको छ त्यहाँ एउटा।
घर झर्नु आँटेको छ। हामी
तपाईँहरू यहाँनिर खोलाइभरि,
धर्म गर्ने बानी, अरूलाई हानि गर्दिनौँ, धर्म गर्ने बानी।
खोलाइभरि आज श्रमदाता होइन।
हजुर,
ल धन्यवाद। केही छ दिदी? आराम कुशल मङ्गल, महान कार्यमा जुट्नु भएको छ सबैजना होइन।
जुट्नुपर्छ।
यहाँ फेरि हाम्रो दिदी नारायण पदबाट फेरि यहाँ होइन ड्रेन मात्रै बनाउँदैन हामी होइन, बस्ती पनि जोगाउँछौँ।
हजुर, हामी सबै बस्ती पनि जोगाउँछौँ। हामी यसरी आपत परेको बेलामा सबैतिर जुट्नु परेन।
जुट्नु परेन हो।
खोला होइन, खोला खाल्ची अब घर उहाँ बग्नु आँटेको रहेछ। यसरी अहिले हिलो दलो भन्छ, हामी त आफै हिलो पनि दल्छौँ होइन, हिलो दलेर आएको हो नि त हामी त।
यो व्यङ्ग्य हो हो,
अब त्यसै भन्नुहुन्छ, हिलो दलेको हो कि के दलेको, उहाँहरू पनि आएर यहाँ हिलो दलेर जानु, दल्नु पर्यो गर्ने होइन, उहाँ बसेर होइन।
दल्नु पर्यो। ल है ल है,
लगाइदिएछ है मजाले।
त्यो राम्रो काम गर्ने मान्छेलाई हिलो दलो के दलो भन्छ, उहाँहरू पनि आएर हिलो दलेर जानु,
बिरामी मान्छे धेर बोक्नु
ल ल यहाँ हाम्रो निशा
हामी नै दल।
ल है ल है,
केही छ?
केही छैन, सबै राम्रै।
सबै ठिक छ?
अलि छिटो
ल है, आयो आयो,
के बिरामी मान्छे हो कि धेरै बोक्नु सक्दिनँ, यसो हल्का फुल्का
ठिक छौँ। श्रमदान
एकदम ठिक छ
गर्दैछु है साथीहरू।
गजब छ होइन?
गजब छ।
ल
अब के गर्ने,
ल यहाँ
भयो भने यसो सहयोग त गर्नै पर्यो अलिअलि, के गर्नु र, बिरामी भन्न पाइँदैन।
बिरामी त निको हुन्छ नि यहाँ श्रमदान हिँडेपछि।
यो जनप्रतिनिधि भएपछि चाहिँ नि के अरे बिरामी भएर सुत्नु पनि पाइँदैन, भात खानु पनि पाइँदैन, केही गर्नु पाइँदैन साथीहरू।
ए तपाईँ हजुर
ल साथीहरू,
यो बाहिर
तपाईँ जनप्रतिनिधि पनि पर्नुभयो?
के गर्नु, 11 नम्बर वार्डको सिधै भन्नुपर्दा।
ए ल, तपाईँ त एकदम मेन मान्छे रहेछ।
ए कार्यपालिका सदस्य हो,
अनि हामी नआएर भयो त के गर्नु हाम्रो वार्ड उहाँ
ए ल, तपाईँ पनि हो?
म 11 नम्बर वडा सदस्य।
ए ल, आज चाहिँ तपाईँहरू यस्तो महान कार्यमा हुन त अब पहिला पनि गर्नुहुन्थ्यो होला, त्यो फाल्टै कुरो छ होइन, सुरु अब छोडिदिउँ त्यसलाई।
के को सुरुदेखि नै हो, सुरुदेखि नै
तर अहिले चाहिँ कस्तो लागिरहेको छ त? तपाईँहरू त आफ्नै बस्तीमा यसरी 11 को फेरि तपाईँहरू त गार्जेन रहेछ होइन?
गार्जेन हो नि हाम्रो आफ्नै। आज चाहिँ
आज खोलाइभरि मान्छे छ त नि,
यो त वर्षैभरि हुन्छ, जबसम्म यो रिटेनिङ वाल हुँदैन नि यहाँनिर सर्दु खोलामा तबसम्म यस्तै हो।
वर्षैभरि हुन्छ होइन? अँ अँ
म चाहिँ एउटा भन्छु कि मेरो सोचमा चाहिँ यहाँनिर ठक्क
अँ
रिटेनिङ वाल हुनुपर्छ अनि मात्र यो त्यही त यो पैसाले त गर्यो त कुरा।
ठ्याक्कै हुनुपर्छ। पैसा खै त, पैसा पैसा बजेट खै त,
बजेटको कुराले हो। के गर्नु, यहाँ बोल्नु पनि पाइँदैन है, तपाईँहरूलाई जस्तो सजिलो छैन है बोल्नु हो।
बजेट छैन।
पत्रकारज्यूहरू तपाईँहरू खिच्नुहुन्छ सजिलो, हामी चाहिँ मरिमरि ढुङ्गा बोक्नुपर्ने क्या भएन, यो चाहिँ गाह्रो छ नि।
ए हो, गाह्रो छ।
ढुङ्गा बोकेको पनि हाल्दिनँ होला फेरि।
ल यहाँ ढुङ्गा बोकेको पनि म हालिदिन्छु तपाईँहरू। ल तपाईँहरू कागजी काम मात्रै नभएर यसरी फिजिकल्ली रूपमा पनि श्रमदान पनि गर्दै हुनुहुन्छ यहाँनिर। ल ल यता कर्मचारी पनि रहेछ।
वर्षै पछि सर्दु खोलामा आयो डोजर ल्यायो, ऊ यहाँ पोहोरको साल डोजर झन्डै बगाइदिएको मैले लिएर आएको, के गर्ने वर्षै पछि।
ल ल यहाँ हाम्रो चाहिँ यहाँ धरान 11 को हाम्रो आदरणीय दिदीहरू हुनुहुँदो रहेछ। उहाँहरू अत्यन्तै लागि पर्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर आफ्नो बस्ती जोगाउनको लागि पनि उहाँहरू श्रमदानमा जुटेर काम गर्दै हुनुहुन्छ। कर्मचारी लगायत सबैजना यहाँ जुट्नु भएको छ। नमस्कार है हजुर, नमस्कार। यता हाम्रो दिदी नमस्कार।
नमस्कार।
केही आरामै हुनुहुन्छ?
आरामै
यसरी जहाँ समस्या त्यहाँ तपाईँहरू होइन?
हो, जहाँ समस्या त्यही उपाय। हेर्नु त यहाँ देखेको छ नि गेटअप आफै दलेको नि, अनब्यालेन्स यस्तो भएपछि दलेको नि यो।
ओ आफै डल्नु भएको त होइन नि? ए ए हातले आफै दल्नु भएको त होइन है?
यो त आफै उब्रेको,
ए काम गर्दा रहेछ।
उनीहरूको आँखाले चाहिँ दलेको देख्छ,
ए ए
उसले आँखाले दलेको देखेको।
उनीहरूको त्यो अर्कालाई खुट्टा तान्ने आँखाले चाहिँ।
ठुल्ठुलो ढुङ्गाहरू आउँछ, यसरी पक्रिनु।
हो ल ठिक छ। केही छ दिदीहरू भन्नु छ भने भन्नु है, फटाफट बोल्नुपर्छ अब होइन? काम पनि गर्ने बोल्ने पनि अब होइन?
अब खुट्टा तान्नेले यहाँ हेर्नु
अहिले फ्री छ है, बोल्नुपर्छ ल।
तानी
ए हो,
हामी त आफै हिलो तान्ने हो, हामी अरू अरू अर्को माथि भुसेदेखि आएर हामी यहाँ सघाउँछौँ भने।
ल तपाईँ स्थानीय होला?
हजुर, म 19 को।
ए 19बाट आयो, श्रमदातै रहेछ।
म
ल यहाँ पसिनै पसिना हुनुभएको छ हाम्रो दिदी। आफै दल्नु भएको त होइन नि? यहाँ त त्यसो भन्छ त होइन?
नमस्कार।
ल ल हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ, 11 को अध्यक्षज्यू। ल यहाँ हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ। ठिक छ, ठिक छ होइन दिदी?
एकदम
गजब छ। के छ भाइ अनि आरामै? ल
भाइलाई चाहिँ भाइरल बनाउनु पर्ने छ है यो।
भाइलाई चाहिँ एकदम भाइरल बनाउनु पर्ने।
भाइ बोल बोल नलजाइ,
ल ल भाइ अनि के छ, श्रमदान हो?
पर्नेछ भने धरान 5 हो भाइ,
घर कहाँनिर? 5बाट। आम्मामा, हिजो 5मै थियौँ होइन, आज यहाँ 11मा।
साथी नभएर नभए भनेको।
ए यस्तो हो। ल यहाँनिर हाम्रो आदरणीय धरान 4 का वडाध्यक्ष हुनुहुन्छ, उहाँ विश्वले चिनिसकेको हुनुहुन्छ।
चिनेको, घरकोले नचिनेको।
घरकोले त झन् मजाले चिन्नु भएको छ होला, त्यो अब फाल्टै कुरो भयो होइन। धराने जनताको ढुकढुकी, धरानको प्रत्येक व्यक्तिको ढुकढुकी हुनुहुन्छ।
धन्यवाद।
आज अध्यक्षज्यू तपाईँ 11मा आउनुभएको छ होइन, केही जानकारी गराउनुहोस् हाम्रो देश तथा विदेश।
हजुर, आज हाम्रो लोकेन्द्र फागो दाईलाई सहयोग गर्न आएको, उहाँको यहाँको जनप्रतिनिधिहरूलाई।
हजुर
अब यो लोकेन्द्र दाईहरूलाई कतिपय चाहिँ वडाहरूमा गइरहँदाखेरि चाहिँ अब उहाँहरूले असजिलो महसुस गर्नुहुन्छ।
हजुर हजुर,
अब उहाँ चाहिँ एकदमै हाम्रो चाहिँ अभिभावक जस्तो लाग्छ क्या। उहाँ जब जतिखेर हाम्रो मेयर साहबले चाहिँ उहाँलाई चाहिँ काबो दिनुभयो, त्यतिखेर मैले उहाँलाई नैतिक समर्थन अत्यन्तै गरेको, किनभने उहाँ उमेरमा पनि ठुलो, शालीन, शिक्षित, भद्र, लिडरसिपमा हुनुपर्ने क्षमता पनि भएको होइन, अनि अभिभावकत्व पनि दिन सक्ने क्या, अनि कुनै पनि कुराको समस्या त्यहाँ पऱ्यो भने त्यसको सोल्युसन दिन पनि सक्ने व्यक्तित्व भनेर उहाँ ठिक हो भनेर मैले धेरैचोटि कुरा पनि गरेँ।
हो हो, शालीन हुनुहुन्छ है। हो हजुर, ठुलो हो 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 हो, सक्ने। हजुर, ए हजुर,
उहाँसँग अहिले अँगालो पनि मारेँ। कतिपय वडामा जाँदाखेरि चाहिँ मलाई देख्यो भने वडाको जनप्रतिनिधिहरूले नि अलिक असजिलो भएको जस्तो गर्नुहुन्छ, तर उहाँ चाहिँ एकदम फ्री क्या।
भर्खर आउनु भएको छ। हो यसो होइन, अनुहार घुमाउँछ होइन। हो हो,
हामी अँगालो पनि माऱ्यौँ अघि। अनि एउटा मेरो आदरणीय दाई रबिन गुरुङ हुनुहुन्छ, उहाँसँग यहाँको वडा पनि आउनु भएको छ, अनि उहाँहरूसँग पनि बोलेँ, उहाँहरूले त्यहाँ ढुङ्गा टिप्दै हुनुहुन्छ होला।
हजुर, ए हजुर,
अनि त्यो चाहिँ अब कम्फर्टेबल मलाई चाहिँ यस्तो लाग्छ कि उहाँहरूलाई अब होइन, मैले चाहिँ उहाँलाई डाउन गर्न, उहाँको त्यो के अरे क्रेजहरू गर्नको लागि चाहिँ आएको होइन। म एउटा स्वचालित रूपले धरानमा हामी किन वडामा विभाजित भएर बस्ने, धरान त एउटा समग्र धरान हो, धरानभन्दा बाहिरका मान्छेहरू 77 जिल्लाबाट आएर श्रम गरिरहेछ, उहाँहरूको के छ र त्यहाँ पाउनु होइन।
हो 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 राम्रो सन्देश पनि जान्छ। हो हजुर
त्यस्तो गरेर आउँदाखेरि हामी चाहिँ एउटा वार्डमा विभाजित भएर 4मा, 11मा, 5मा, 15मा, 17मा, 18मा, 13मा भनेर 14मा भनेर विभाजित हुनु हुँदैन होइन।
हो,
हामी सबैजना एक त आज शनिबार हो, शनिबार जनप्रतिनिधि होइन, त्यो दिन सिग्नेचर पनि चल्ने होइन होइन, आम नागरिक हो नि त।
शनिबार होइन, हो आम नागरिक
आम नागरिकले धराने जनताको समस्यामा एकछिन भए पनि नि गएर काम गरौँ भनेको फेसबुक सञ्जालमा यस्तो कमेन्ट आउँछ कि ए प्रभु यसको ड्रामाले नसकिने भो भन्छ, के भन्छ धेरैले, कहाँ कोही कोहीले धेरै यसले गर्नसम्म गरे।
हो। ए कोही कोहीले होइन हो र, धेरैले पो है।
हिजो त्यहाँ हामी अब पुलमुनि कोही बालुवा तानिरहेको थियौँ, कोही माथितिर होइन, त्यो दुईवटा जेसिबी लगेर ठडाएर पुलमुनि मान्छे पसेर के ड्रामा गरेको भन्ने थियो नि होइन।
ए
उहाँहरूको हेर्ने दृष्टिकोण फरक छ होइन। अनि त्यस्तै छ। अब सबैले एकै खालको बुझ्नुपर्छ भन्ने पनि छैन, एकै खालको बुझाइ पनि हुँदैन।
हो हजुर, छैन होइन, हुँदैन।
त्यसो हुनाले फरक दृष्टिकोणबाट फरक दृष्टिकोणले हेर्ने कुरा हो।
हजुर
त्यसो हुँदाखेरि तपाईँ उतै फर्किनु भयो अनि त्यसो हुनाले उहाँहरूलाई पनि धन्यवाद छ उहाँहरूको बुझाइलाई होइन।
धन्यवाद छ हजुर बुझाइलाई। हो अर्कै छ हो।
हाम्रो बुझाइ अर्कै छ होइन। अनि त्यसो हुनाले अब गरिँदैछ हजुर।
ल ल धन्यवाद अध्यक्षज्यू, सबै जानकारी तपाईँले गराउनु भएको छ।
हजुर हजुर धन्यवाद।
तपाईँको कामप्रति पक्कै पनि मलाई लाग्छ त्यो अब छिटफुट त हुनसक्छ, तर मैले धेरै नै तपाईँको फिजिकल्ली पनि सुनेको छु, देखेको पनि छु होइन, सामाजिक सञ्जालतिर पनि हेरेको छु। तपाईँको काम एकदम राम्रो छ, अगाडि बढ्नु होला भन्ने शुभकामना साथ मैले यो पर लिएर आएको, उहाँहरूको लिएको। ल अहिले चाहिँ यसरी चाहिँ हाम्रो अध्यक्षज्यूले साह्रै राम्रो कुरा गर्नुभएको छ र किनभने उहाँ साह्रै राम्रो पोजिटिभ खालको हुनुहुन्छ, उहाँको विचारलाई सबैले मन पराइरहेको अवस्था। ल यहाँनिर चाहिँ अहिले धमाधम धमाधम चाहिँ यहाँ तार बुन्ने काम पनि भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ तार जाली यसरी चाहिँ बुन्ने काम भइरहेको छ। सर हजुर नमस्कार। तपाईँ आज यो डिपार्ट सम्हाल्नु भएछ जाली बुन्नेमा होइन?
यो हजुर, यो अलिकति यो उमेर ढल्किएकोले चाहिँ यो ठिक रहेछ, सुइटेबल।
यो अलिक
यो हातको मात्रै छ होइन,
हातको दिमाग तर चलाउनु पर्छ, दिमागको काम हो नि त यो।
दिमाग र हात। आज मेरो लागि चाहिँ यही सुइटेबल।
ए यही सुइटेबल भयो। आज खोलाइभरि छ त श्रमदाताहरू होइन,
आज विशाल छ तपाईँको,
विशाल छ आज।
आज विशाल जनसागर छ पुरै नेपालको।
ल झन्
हेर्नु नि,
ए साँच्ची उहाँ पनि आउनुभएछ त।
उहाँ आउनु भएको
ओहो, उहाँ ग्रिन टीमा थियो, अहिले यहाँनिर दमौलीबाट आउनुभयो अरे पैदल यात्री होइन?
हिँड्दै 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 आउनु भएको।
हिँड्दै हिँड्दै आउनुभएको छ भन्ने कुरो चाहिँ सुनेको छु। ल यसरी चाहिँ काम धमाधम हुँदैछ, यहाँ तार जाली बुन्ने काम पनि भइरहेको छ। ल हाम्रो यहाँ सरहरू यसरी काम गर्दै हुनुहुन्छ। ल गजब छ है, गजब छ। ल यहाँनिर यसरी काम भइरहेको छ। ल यहाँ जेसिबीले माटो खनिरहेको छ, हामी देख्न सक्छौँ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ खोलाभरि नै श्रमदाताहरू हामी देख्न सक्छौँ भने यहाँनिर ट्र्याक्टरले ढुङ्गा ओसारिरहेको छ भने यहाँ जेसिबीले खनिरहेको पनि हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् यस्तो छ यहाँनिर। ल ढुङ्गा निकालिरहेको पनि हामी देख्न सक्छौँ। ल गजब छ। ल है, ल यसरी जेसिबीले माटो निकालिरहेको हामी देख्न सक्छौँ र यहाँ हाम्रो श्रमदाताहरू काम गरिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ओहो हो हो, ल है ल है ल है ल, यसरी काम धमाधम धमाधम भइरहेको छ। ढुङ्गा फुटाउने काम पनि भइरहेको छ यहाँनिर। यसरी ओहो बाढी आइरहेको छ यहाँनिर। ल हेर्नुहोस् सर्दु खोलामा यसरी खतरासँगले यसरी पानी नै आउँदैछ। ल खोलाभरि चाहिँ यहाँनिर बेल्चाहरू देख्न सक्छौँ, खन्ती गैँतीहरू यसरी।